शिखा, के भयो बाबुको?
हजुर। अन्ना।
के भयो? के भयो?
आइगो।
के आयो? दादा आइसक्यो?
आइगो।
खै खै एकछिन है, खै ताने हो? Oh my God, कसरी ताने ताने हो?
तानी आइन, अलिकति छुवा थियो, आइगो।
खै मलाई अचम्म लाग्यो त यार, किन बाबु? खै खै ए नथुपेस बाबु, कान्छ कान्छ प्लिज।
आइयोस्।
म गर रगत आइगयो यार, बिस्तारै म गर बाबु, म गर। अर्को दाँत पनि लिन्छ? कसरी ताने शिखा?
यसो गरेर तान्ने बेला आइगो।
दाँत आइगयो?
हजुर।
बाबु दुखिरहेछ? दुखेन? जा सफा गर, जा सफा गर बाबु, जा। शिखा कसरी ताने अरे?
बसेको थिएँ यसरी हल्लाएँ, हल्लिन्छ भने पुरै हल्ला हल गर्थेँ, यसरी छुएँ त आइगो।
हल्लिन्छ भन्थ्यो?
म मेरो नि त आइगो, ताने आइन आफै आइगो।
चट्ट ताने नि माथि सानो नि हो,
यसो हल्ला थिएँ आइगो।
देखा कि नै?
नै।
देखेन? कसरी तान्दा सट्ट आयो अरे?
ता ए मलाई त थाहा छैन।
दिपा आइसक्यो त सट्ट तान्दाखेरि
राम्रो त आयो त।
हो। ल ठिक छ।
आइ त पुरै तरिकाले थोतो भइजान्छ।
हल्लिरहेछ?
कहाँको दाँत हो त?
कुन एउटा गएन र अर्को?
यो
शिखा अगाडि कसरी गयो अरे?
यो
अख्ने यसरी हल्ला थिएँ, यसरी तान्दाखेरि आइगो।
आइगयो। खै बाबु यहाँ त कान्छ, म चेक गरिदिन्छु।
आइस म तानिदिन्छु।
खै खै बाबु मेरो कान्छ यहाँ त, म चेक गरिदिन्छु। आन बाबु पहिले यहाँ आन।
यो
लाज मान्दैन है।
बाबु त डन होइन आइस, अब तँसँग कट्टी म बोल्दैन त्यसो भए।
भेरी टोके मान्छे त जानुपर्छ नि यहाँ।
खै खै आत कान्छ यहाँ आन।
भेरी टोके जा।
आत बाबु एकछिन ट्राई गर्छु कि।
म धागोले धागोले
खै खै बस्न, म ट्राई गर्छु कि। म गर पहिला, म गर त। यो अहिले भर्खर फाल्या यो होइन, तैँले फालिदिया?
हजुर।
आ गर्दा हो, अर्को अलि यहीँ गर्दा ए बिस्तारै के यसरी यहीँ चुप्रो के लाग्यो बाबु यहाँ आँखामा के लाग्यो त? ओके यहीँ गरी यहीँ के कतिवटा गएको नि? एउटा दुईवटा तिनवटा। खै अलि हल्का आएको त पक्कै सही। सानो नि धागो लिएर त।
हातले तानिदिन्छ अरे, हातले तानिदिन्छ।
क्याच गर्नु।
हातले आउँदैन के? कहाँ हातले आउँछ भने? दिपा हातले आउँछ? ट्राई गर त, आऊ त ट्राई गर।
आउँछ, यस्तै त थियो अरे, मैले तानिदिन्छु।
जान धागो लिएर ले धागो खै
यो तलको भन्दा माथिको हल्याङ हल्याङ गर्थ्यो मिसेका।
धागो है चेक गरौँ है बाबु, म ट्राई गर्छु।
यसले फालिदिन्छ
अलि टाढो गर नानी,
देख्नुभयो, मैले फालिदिन्छु।
यसले फालिदिन्छ यसले फालिदिन्छ।
तेरो दुखाउँछ बाबु। हाम्रो बाबु त डाउन होइन र बाबु त होइन, डाउन हो बुवा भन्छ त कहिले काहीँ त। खै खै यति धेरै नै है। ओके सानो नि क्याच। हेलो नानी, के छ खबर? सामान लिएर आयो? धेरै चाउचाउ बिस्कुट खाने है? ए सरब हो, ल ठिक छ। चाउचाउ बिस्कुट तिनी खानु हुँदैन, जङ्क फुड असर गर्छ के। मकैको रोटी अनि ढिँडो साग तरकारी खाने हो। मकै त यहाँ अलिकति मिठो पाउँदैन, हाम्रो रुकुम जस्तो भए हुन्थ्यो सिखाने। बाबु फेरि बाबु ज्ञानी छ, दुख्ने भन्ने कुरो जिरो बाबुले। आ गर्दा हो एकछिन है, यो धागो धेरै भयो के हो? एकछिन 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 कान्छ
हातले आइजान्छ,
होइन, त्यसो होइन नि त, जबरजस्ती गर्नुहुन्न क्या। के हस्पिटल जाने बाबु? जाने नानी? एकछिन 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 एकछिन, सुई लाउँछ हस्पिटलमा त सुई।
अब आइस है,
बाबुले दुख्ने भन्ने कुरो कहिल्यै मानेर रेकर्ड छैन बाबु। कहिले
अब आइस ग्यारेन्टी हो, मलाई थाहा छ यो
हो
हातले गर्दा केही देखिन्न।
त जस्तै हुन त।
आइस त ग्यारेन्टेड हुन्छ मलाई।
त्यो जस्तो होइन के।
हो रुन्छ रुन्छ।
ओके बाबु अब ऊ भन्नु है, 1 2 3 भन्नु है बाबु।
अब रुयो है, रुयो रुयो
खै यता त मलाई बुवालाई त एकचोटि ऊ गर्नुभन्दा अगाडि दाँत फाल्नु बुवालाई एकचोटि चुप्प गर्नु बाबु।
रुयो रुयो रुयो, यो त ग्यारेन्टेड हो।
नगर्ने खै एकचोटि के, एकचोटि के लास्ट के
के नाटक हुने के नचाहिने।
ल है। ओके 1 अलि आगर बाबु। शिखा ठिक छ नि?
हजुर।
अगाडि तैँले फाल्दै गयो नि। ओके 1 आगर बाबु, 1 योबाट छ त।
रुलाई है,
1 2 3 गो। यी तल यहाँ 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 रुन्न खै बाबु।
रुयो रुयो, आँसु झरिसक्यो भएको छ।
ए दाँत फाल्ने तरिका यो। आगर त कान्छा यहीँ के यहीँ के यहीँ गर्ने त लगदा छ।
दाँतभरि गइसक्यो कि।
ओके यो अलि परबाट दाँत फाल्ने तरिका है एकदमै सजिलो। हस्पिटलमा लग्नु पर्दैन, बच्चालाई त्यति धेरै असर पनि पर्दैन। बाबु म गर अब ओ यस्तो एकैछिनमा सजिलो तरिका। आज मेरो बाबुको कपाल पनि मै काटिदिन्छु। माथि के अरे उसमा बाल कटिङमा नलिने, म आफै दामी काटिदिन्छु बाबु। ओके बाबु मैले काटिदिन्छु। सधैँ कसले काटिदिन्छ कपाल? हजुरले भन्न। रगत खै खै आएको त हौ।
ओहो, कान्छ कान्छ प्लिज। ओके, यो सबैजनालाई मैले यो भिडियो खासै कुनै एउटा जनचेतनामूलक त होइन कि साना बच्चा बच्ची हामी सबैको घरमा छन्, तर यसरी नै यही तरिकाबाट नै तपाईँहरू नफाल्नु होला। सकभर बच्चाको दाँत नजिक हस्पिटल छ भने अथवा क्लिनिक सेन्टर छ भने त्यहाँसम्म गएर फाल्नुहोला। यदि घरमै फाल्छु भन्नुहुन्छ भने यो तरिका सजिलो, कतै यो धागोले हाम्रो बच्चाको एकदमै कमलो हुन्छ, गिजा काट्न सक्छ, एकदमै ध्यान पुर्याएर राम्रोसँग गर्नुहोला। गिजा काटियो भने त्योबाट इन्फेक्सन भएर अरू केही समस्या आउन सक्छ। जस्ट मैले चाहिँ यो गरेँ, तपाईँहरूलाई कस्तो लाग्छ दाँत फाल्ने तरिका? मैले प्रायः मेरा बच्चाहरूको सबैको तरिका नै यही नै गर्छु, यसरी नै फालिदिन्छु। आज फाइनली मेरो बाबुको पनि दुईवटा दाँत, एउटा मेरो छोरीले निकालिदिइसक्यो अघि, मैले चाहिँ यो लास्ट निकालिदिएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? ओके, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र मन परे चाहिँ सेयर गरिदिनु होला है। Okay, bye everyone.